कति राम्रो सिन हो आमामा। हामी गोल्डन ब्रिज पामे होइन त, गोल्डन ब्रिज होइन त। कति राम्रो देखेको ल नि स्काई, ब्लु स्काई। के गर्नु? राम्रो ठाउँ
हेलो, स्वागत छ मेरो स्मोकी बेबी डेली भ्लगमा।
किन बनाएन भनेर सबैले खोजेको खोजे भाउजू खै कि भाउजू
आज चाहिँ हामी यता पुसैको गाउँमा आएको छौँ, मार्की गाउँ होइन। यहाँ बहिनीलाई लिएर आएको। हेलो बहिनी, दाई, हेलो बेबी, कस्तो लाग्यो पुसैको गाउँ?
रमाइलो।
रमाइलो लाग्यो?
दाइको गाउँ, मेरो गाउँ भन्नु न,
यही हो दाईको गाउँ, मेरो गाउँ। मेरो यहाँ चाहिँ मेरो ससुराज्यू जन्मिनु भएको, अनि अहिले त मेरो पनि गाउँ, मेरो घर
गाउँ घर गाउँ भन्नु।
घर गाउँ चाहिँ हो, त्यो हो।
दाइ र भान्जी टुन्टी मोटा खायो कि हेर न, के भयो, के खान्छ?
मलाई केही खान लागेको त।
मोटा हो बेबी?
अनि मोटाउनु भएन है।
हाम्रो गाउँ। हेलो गाइज, हामी यता आएको गाउँमा आज, मार्की गाउँ, मेरो बुढाको गाउँ आएको।
प्याराग्लाइडिङ प्याराग्लाइडिङ त यता भइरहेछ त।
घाम छ, लास्ट घाम छ, फेस पनि रातो निलो भयो होइन बेबी? सबले मेरो बेबीको च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज, लाइक सेयर पनि गरिदिनु होला। हामी यस्तै डेली डेली त होइन, कहिले कहिले यसो मेसो पर्दा चाहिँ हामी यस्तै भ्लग लिएर आउँछौँ होइन। स्विमिङ गर्ने हो
यसो हिलोमा गर्छ धापको धाप।
यहाँ त के त्यो उस हुन्छ नि, त्यो कस्तो खाले गाडीवाला ट्र्याक्टर हुन्छ नि, आउँदो रहेछ यहाँबाट, ऊ त्यहाँबाट।
यहाँबाट
अस्ति हामी त्यो घिउ लिन आएको थियौँ के, गएर नरहेछ त्यो ट्र्याक्टर चलिदिन्छ खतरा तालले।
त्यसै गहिरो नरहेछ।
उता पनि जान्छ नि पानी त्यो पुल।
गाइज अब हामी पौडी खेल्न सकेन होइन, दुईवटा पप्पीहरू पौडी खेलिरहेको त्यहाँ। काले आइज त, काले आइज, पौडी खेलिस् यहाँ आइज काले। हेलो गाइज, हाम्रो गाउँबाट फर्क्यौँ, मेरो सानो काम थियो, त्यो काम भयो अनि हामी फर्क्यौँ। अब त्यसपछि हामी जाँदैछौँ फिसिङ होइन बुढा। आजको हाम्रो मेन टार्गेटै फिसिङ हो होइन। खै अब योहरूले फिसिङ भने अब मै टिसिङ होला जस्तो भइसक्यो गर्मीले, गर्मी प्लस रातो र कालो हेर्नु हेर्नु यस्तो भइसक्यो गाइज। आमामा फेस हो कि यो के हो यस्तो छ्या। कहाँ बुढा जाने फिसिङ?
प्याराग्लाइडिङ।
हजुर कता हेर्नु न,
खपाउँदै खपाउँदै खपाउँदै।
खपाउँदै जाँदैछौँ गाइस। परबाट बहिनीहरू आउँदैछ। खोला हो गाइस यो हाम्रो गाउँ, मार्की गाउँ, मेरो पुस्सेको गाउँ। गाइजहरू यहाँ कस्तो राम्रो माछाहरू छ, सानो सानो माछा। यहीँ फिसिङ गरे नि हुन्छ बेबी, यहीँ फिसिङ गरे हुन्छ। सानो सानो माछा कति धेरै छ यहाँ,
अनि के गर्ने त?
यसरी देखाइदिएको के साथीभाइहरूलाई, एकछिन भ्लगमा देखाइदिएको नि त। सानो सानो सिङ्गल सङ्लो पानीमा माछा छ।
माछा रहेछ सानो है।
ए कति धेरै छ बुढा, ए हेर्नु त यहाँ किरा जस्तो छ बेबी। ओहो यो ठुलो भयो भने त डह्रो हुन्छ। माछा थाप्न बुढा लिएर आयो बहिनी, बेबीले लिएर आयो माछा, माछा हन्टिङ हो गाइज होइन। ऊ अगाडि अगाडि हिँड्ने मान्छेले लिएर आयो, त्यही भोलि थाप्ने हो अरे माछा गाइज।
तिम्रो तिम्रो दुखेको त अस्तिबाट।
किन
हेलो गाइस, हामी यहाँ माछा मार्ने स्पोटमा आइपुग्यौँ। माझी दाईहरू माछा मार्ने तयारीमा छ होइन। यहाँ फेरि हाम्रो फेरि सुरसार अर्कै छ, फेरि भोक भोक लाग्यो, खाजा खाने टाइम भयो।
चटपट बनाउने सोच्दा।
सो अहिले चटपट बनाउने तयारीमा हाम्रो भाउजूजीले चटपट बनाउँदै हुनुहुन्छ
ए आमा कस्तो पिरो पऱ्यो है हातमा।
है। पिरो रहेछ एकदमै।
अँ त्यो खुर्सानी
कहाँबाट ल्याउनु भएको खुर्सानी भाउ?
गाउँबाट हिजो मठियामा घरबाट बहिनी आएको त नहान्ने र
नहाल्ने, अमिलो अमिलो हुन्थ्यो कि भनेर के अरे।
के गर्ने
खतरा खाने
उहाँले फाल्नुभयो।
पर्यो।
ल पर्यो पर्यो, 5 किलोको माछा पर्यो।
पऱ्यो। अलिकति पानी हालौँ न बहिनी।
खोइ पानी कता गयो?
ओ बेबी उ त्यो बोतल दिनु त तपाईँको पिसेको।
तपाईँको ठ्याक्क पछाडि छ, ठ्याक्कै पछाडि हो, त्यहीँ हो, त्यहीँनिर तल हो, त्यहाँनिर।
खान्छ अनि खायो भने के गर्छ?
तान्छ,
तान्छ क्या
यस्तो यस्तो तान्छ।
सर्रै लान्छ,
शिवजी परोस एउटा भोलेनाथ अन्त बहिनी त्यो पर्दैन।
ठुलो माछा पर्ने हो कि यहाँ, कहाँ भित्रै पर्ने हो, बाहिर भित्रै पार्न आएको हामी यहाँ।
कस्तो माछा रे दाइ?
यत्रो ठुलो माछा पार्न आएको यहाँ।
हो 5 किलोको है दाइ?
सर्र तान्छ के।
अँ भन्नु न।
5 किलो दाइ दाइलाई परेन भने दाइको बिल आउँछ क्लब।
अँ
बेबीले चाहिँ के पार्नु लगाएको अब?
मैले केही नि होइन, यहाँ
दामी रहेछ मनिषाले ल्याएको।
अन्त बहिनी गुलियो गुलियो अमिलो अमिलो है, खतरा रहेछ ल, खतरा भन्छ चटपटा, खतरा चटपटा मेरा।
Wow, it's a heaven. Oh my God. Oh my God.
माछा त नपरे नि पर्ला जस्तो देखेको छ कि देखि त।
हो
तर कस्तो उस भने
3-4 केजीको एउटा परे भइहाल्यो नि।
5 केजीको अनि भाउजूको 5 केजी 3 केजी भन्थ्यो अनि 5 केजी भन्यो भाउजू, अनि त्यसपछि एकैचोटि जम्प गरेर कति केजीमा पर्यो?
बिसै पुऱ्याइदियो
Oh my God.
मलाई तेल हाल्नु बिर्सिन्छ क्या। खतरा भयो
First bite
खाएर।
खाए ल।
के भयो कुखुराको अँ गरेर, अँ गरेर को डरायो?
वा
तर्साएको तिमीलाई
ए ऊ त पर केटा रहेछ, त्यो माछा परे जस्तो छ क्या।
माछा पऱ्यो भने बोलाउँदो रहेछ क्या भाउजू।
हाम्रो पनि पऱ्यो यहाँ
खै खान्छु नि त्यसै
हो क्या।
फेरि खानु।
यहाँ अर्कोचोटि ड्राई पिकनिक आउनुपर्छ भाउजू, पिकनिक नै के।
त्यो तपाईँले पठाएको थियो नि हो त्यहाँ।
अँ त्यो कहाँ रहेछ है?
अनि कहाँ नि त्यो
चिया खाने ठाउँ होइन कि त्यो, एकदम त्यो उस जस्तो के।
एउटा ड्याम छ नि, ड्याम अनि झर्ना जस्तो आउँछ अनि यस्तो हो त्यो कहाँ हो?
मलाई के त
ए उसमा अँ
बुढोबाट जानु
हो
झर्ना पनि कस्तो मिलेको झर्ना के है।
ड्यामै हो नि।
जानुभएको छ तपाईँहरू? सुरौदी खोला भन्थे।
के को जीव ओठमा
कति ड्यामको बुढा? ठुलो साग माछा, ठुलो साग हो यो, जम्बो साग।
माझी दाइ, अँ माझी दाइ आज पर्छ त।
आँखै उता देख, दुईवटा आँखा उता ठुङ्ने हो, कतिवटा तान्छ भनेर।
अँ
माछा मारेको दिमागी कुरा चाहिँ
अँ
प्रतीक्षा गर्न सक्छ अरे के।
माइन्डलाई जसले वेट गर्न सक्दैन नि त्यस्तो माइन्ड भएकोहरूलाई अनि यस्तोमा यो फिसिङ गर्नुपर्छ अरे क्या।
हल्ला होइन नि बुढा हल्लाको। वेटिङको त वेटिङ, म पनि वेटिङ गर्न सक्दिनँ।
तिनीहरूले चाहिँ फिसिङ गर्ने अरे क्या।
कन्सन्ट्रेट पावर बढाउँछ अरे।
हो त्यो हो अरे क्या।
यस यस
खतरा हाने दाइ अन्त माछा त रहेछ। टुङ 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 पारे।
मनिषाले हाम्रो बहिनीले बोरै लिएर जा भन्थ्यो, बोरै लिएर आउनु पर्ने रहेछ है।
अर्थ यहाँ बहिनी।
छ बोरा
खै भाउजू तपाईँको मोहब्बते पात? ए ए
ए तेरेको छ त।
हमको हमें से चुरा लो, दिल में कहीं तुम छुपा लो, मर भी जाए। अरे यहाँ त काँडा हुँदैछ। ए कहाँबाट आएछ नि यो पत्ता यस्तो एउटा मात्रै है?
त नि।
मोहब्बती पत्ता। लौ बुढा तिमीलाई मेरो मोहब्बती पत्ता।
तान्नु गएको के गर्नु
आऊ आऊ तिमी यता आऊ त यता। ल बहिनी, ल बहिनी।
अझै भाउजूले टिपेर हिलोबाट thank you credit दिएको थियो। हाम्रो भाउजूले कस्तो राम्रो फुल टिपेर ल्याइदिएको।
फोटो खिचाउनु
अब हाम्रो आजको प्रोग्राम छ जलकुम्बी सफा गर्ने प्रोग्राम।
अँ अँ
अरूले गर्दैन तर हामी माछा मारे पनि हामीले जलकुम्बी यसो सफा गरिदिन्छौँ होइन।
अँ
यसरी हामी भनेको आफ्नो पोखरा स्वच्छ बनाऊ पोखरा
अँ आफ्नो घर आफै सफा गरौँ
हो। यो हो कि बहिनी खान्छ कि हो यो गेडा?
हो र।
लौ म फुटाएर ल्याउँछु यसलाई।
के को गेडा हो र भाउजू त्यो?
यो जलकुम्बीको दबाई हुन्छ, दबाई दिन्छ, दबाई हुन्छ,
के औषधि हुन्छ रे? के हुन्छ रे?
दबाई
हो र? के को दबाई?
पेट दुखेको। पहिला हाम्रो आमाहरूले
आफै खाने त्यो चाहिँ
अँ
कस्तो टिप्थ्यो अरे कि गाउँमा।
अँ यो जलकुम्बीको त साग पनि हुन्छ रे भन्छ त।
आफै खाने क्या हो।
यस्तो यस्तो जरा हुन्छ नि बहिनी, यस्तो जराको मुनि यस्तो लामो डाँठ जस्तो हुन्छ कि मुला जस्तो, खतरा मिठो हुन्छ अरे।
अँ लिएर आउनु न भाउजू, घरमा गएर बाटामा उस गरौँ सारौँ।
कोरेनहरूले खान्छ त, कोरेनहरूले।
अँ के
त्यो लोटसको होला नि।
यसको पनि कोरियनको लोटसको हो त्यो पनि।
ए लोटसको हो भने चाहिँ सरी।
अँ
कोरियनले त खुर्सानीको मुन्टा नै खान्छ।
पातीको मुन्टा
पातेको मुन्टा, खुर्सानीको मुन्टा, इस्कुसको मुन्टा, त्योहरू खान पायो भने चाहिँ मुन्टा किन निकालिदिएको
इस्कुसको मुन्टा त खतरा मिठो
पानी पनि अलिकति।
सक्यो
आएन माछा।
भन्छ होइन बहिनी।
होइन?
यो यस्तो डल्लो हुन्छ कि
ल
त्यो बुढोमा
उडाउला है, उडाउला, छाताले उडाउला फेरि।
सबै पक्रिसकेछ। खतरा हान्छ राजकुमार त। खालि त्यसको डल्लो अनि त्यो पहिला पानीमा हालेको।
त्यसको डल्लो गएर
ए खान त खाइन्छ नि बेबी है। ए माछा त्यसलाई बाठो यहाँसम्म खानु पर्दैन मासु जाल होइन।
अँ त
यति खाएको त मुङ्गो अड्किहाल्थ्यो नि त्यसको टाउको, यत्रो खाएर बाठो त्यसलाई।
बाटो भइसकेछ माछा पनि।
के फेउराको माछा बाठो, पोखरी माछा भेरी बाठो।
किन डिस्टर्ब नगर्नु न।
दाना फालेको पहिला चर्न आउनु पऱ्यो नि दाना।
ए
कस्तो मेरो मात्रै कहाँबाट आयो यो माओवादी पत्ता? साह्रो खान उडाएर लिएर आएछ। जाऊ तिमी किसानमा भने। यस्तो बाटोहरू न यहाँ बियर खाएर यहाँ राखेको बोतल लुकाएर। ए यो माछा हन्टिङ,
के भएर तानेको दाइ त्यो?
Fish hunting.
माछा हन्टिङ।
दाइ
हन्टिङलाई नेपालीमा के भन्छ?
किन त्यो फेरि फाल्न मिल्दैन?
Hunting hunting.
सिकार, माछा सिकार। फेरि त उठेर आएर उहिले सापा सापा आउने बेला कुरा त हामी तरेर आउँछ जाने
जाने
जाउँ बहिनी, यति साप्रा साप्रा त्यहाँ त्यो त्यहाँ तरेर आएको थियो खोला जम्मा हामी तरेर आयो।
के गर्ने रे त्यहाँ?
खानु भएन, मजा हुन्छ अब। अनि कटुला खा क्या अब।
कहाँ जाने अब?
अब पानी खेल्न जाने
स्विमिङ जाने? स्विमिङ गर्न आउँछ?
स्विमिङ आधा आधा सिप्पी खोज्न जाने, सिप्पी खोज्न।
खै ग्लास लगाएको खै?
अब ग्लास लाउने उस लाइट सनलाइटले ग्लास नलगाऊ भनेछ।
साँच्चीकै हो नानी?
के भएर जानलाई यहाँ त? चप्पल बगाउँछ कि? चप्पल बगाउँछ हातमा लिनु।
ए अन्त माछा हो।
होइन चप्पल लगाएर। ए भान्जीको रेड कलरको पेन्टी देखियो।
मेरो त चप्पल पनि भिज्छ, मेरो त भिज्छ, प्योर भिज्छ।
आऊ कि केही हुँदैन।
अरू भए स्विमिङ गर्नुहुन्थ्यो नि यहाँ है।
अँ कपडा भयो यहाँ फोहोर यस्तै त हो नि, के फोहोर हो र?
फोहोर छ पानी।
यस्तै हो।
मलाई बोकेर
ल आऊ कि केही हुन्न।
बगेको खोला
कता गएको कि सिधा नआएर आउने छड्के छड्के जान्छ मासतिर मासतिर। के भएको?
कता त्यतातिर अलि
खोइ हो त्यताबाट आऊ। आरामले नआएर डराएर बस्छ।
सबै कुरो भनेर पनि फेरि के भन्छ,
केही हुन्न के रुच्दैन आऊ।
रुच्छ के तपाईँहरू।
हुन्न यहाँ यति यति त।
अनि मेरो खुट्टा सानो छ नि त, मेरो त अनि माथि नै जान्छ नि।
यहाँ आऊ कि यहाँ यहाँ यहाँ।
ऊ तपाईँको खुट्टा मुनि होइन माछा। ऊ ऊ
म त भिज्छ कि सबै, म आइन
तपाईँ यहाँसम्म आयो भने सम्झना गुरुङ न त होइन। भिज जस्तो लाग्ने हो तर यहाँ नपुग्दो रहेछ कि हाम्रो कटु त भिजेखेरि।
म डुब्यो भने तपाईँहरूले जान्नुहुन्न।
ए
मलाई पौडी खेल्न आउँदैन कि,
यहाँमा के डुब्छ के भन्ने के हो
मलाई त बगाउला बगाउला जस्तो हो।
यहाँमा।
ओ ओइ ओइ ए मेरो कट्टु सबै भिज्ने होला कहाँ।
त्यो भाइले झन् यता छेउछेउमा भनेर जान्, त्यो भाइले के छेउछेउमा भनेर जान्।
नुहाउनु न, कति रुच्न मन लागेको हो। कट्टु समात्नु परेन जाङ्गे।
छैन कि गहिरो खै त
ए भिजी भ्यायो।
म त ब्रा मात्रै लाएर नुहाउनुपर्छ क्या है,
उस हुन्छ।
के हुन्छ बहिनी?
फोहोर होइन कि पानी?
दल यो बग्ने खोलामा केही नै हुँदैन के, भिज्यो
होइन।
भित्रै गएर। गाइजहरू हाम्रो मिसन सक्सेस।
यहाँ त त्यो उसमा छ कि त्यो क्याटफिस के भन्छ त्यसलाई?
झिँगे।
न।
चिप्ले निउरो खाने निउरो होइन।
खाने होइन यो।
ल
गुहारी झार झै लजालु पिपल झै लयालु
के हो त्यो लजाउटी?
तपाईँले त्यस्तो त्यसै गीत आउँछ होइन? छर्नु मैले कस्तो बहिनी छर्नु मैले के गर भन्थेँ त्यसो गरेँ होइन, राजकुमार नमस्ते गर, त्यस्तो हो म चाहिँ।
ल तपाईँले कस्तो अर्को अर्को अर्को। राजकुमार नमस्ते गर।
अरू नमस्ते गरेर त खतरा होइन, बहिनीले कस्तो राम्रो स्वरले त्यस्तो गीत गाउँछ, आफू त फेरि खतराले हो। मलाई डाइरेक्ट नमस्ते गर्न लगाइन्छ म त। अस्ति नै राजकुमारमा हाना थाप भएको एउटा चाहिँ भुन्टी नमस्ते गर, मैले सुरु मैले भनेन नि, उसले नि देख्यो भने भुन्टी नमस्ते गर भनेर लात्ताले हान्थेँ।
नमस्ते गर्दो रहेछ है।
अनि गर्छ नि रोक अब यस ठाउँमा
अझै कति निहुरेर है यस्तो गरेर नमस्ते गर्ने अझै।
नमस्ते गर्छ।
सुने देखेको देखेँ।
छैन अब। हात हल्लायो मेरो बुढाले के खतरा। अन्त फेरि यहाँ कता नमस्ते गर झार खोज्न पऱ्यो यहाँ नि। अब राजकुमारलाई यस्तो नमस्ते गर्न लगाउँछु कि
नमस्ते गर्ने झार।
त्यो बच्चाहरू हो कि ठुलो मान्छेहरू हो?
आज हामी फेवाताल मजाले घुम्ने हो।
एक फङ्ग लाउने हो, रोटी हानिदिने हो।
एक फन्को लाउने हो। केएफसी मगाउँ न, भोक लाग्यो।
केएफसी मगाउनु न, कसलाई भनेको बिचरा
भोक लाग्यो, केएफसी मगाउने यार, कस्तो रहेछ तिमीहरू त। छ्या,
होइन अघि त मगाम मगाम जस्तो भएको थियो है, मुख जिस्के जिस्के पेटमा पुगेपछि टुन्न भयो है, त्यो केएफसी नै यादै आएन।
भनेपछि अब केएफसी आउँदैन।
केएफसी आउँदैन।
अब भन्
हाई दागी, कहाँ जाने हो तिमी?
पहाडको माथि माथि घुम्दै हिँडेर पहाडको चारैतिर फैलिएर बादल जस्तै उडी हिँड्ने बादल हो त्यो बादल हो, बादल हो तिमी बादल हो। पहाडको माथि माथि घुम्दै हिँडेर आकाशको चारैतिर फैलिएर बादल जस्तै उडी हिँड्ने बादल हो तिमी बादल हो, बादल हो तिमी बादल। कहाँ आइपुग्यो हामी?
कहाँ आइपुग्यो? के हो यो? ए
कस्तो के
के
पारी जाने अब के बनाएको होला नि
तानेर
चल फर्किने अब।
त्यो अघि ऊ त्यता ऊ त्यतै रहेछ स्विमिङ खेल्ने ग्याङहरू।
कहाँ गयो त्यो केटाहरू त्यहाँ?
कहाँ?
त्यहाँ
खै
ऊ त्यही बाटो बाटै छ त ऊ।
त्यो केटा
बाटो हो त स्विमिङ गर्न? त्यो त त्यहीँबाट हो नि, त्यो बाटो हो त्यहाँ।
त्यतिभन्दा गहिरो नरहेछ कि के हो र है? होइन है। अब यहाँ फर्किने, यहाँ फर्किने।
म फोटो खिचिदिन्छु।
जाऊ।
गर्ने।
ल
बादल बादल वर्षा, बादल वर्षा बिजुली साउनको पानी,
यस्तो होला नि होइन,
अनि अनि
चिसो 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 मौसम छ तातो जवानी।
यो यस्तो
अनि
अनि
अब त्यस्तै, अब यो चाहिँ आउँदैन। एउटा यस्तो कति छिटाएको कस्तो फ्याँकेर पौडी खेल्छ।
Maybe. दुब्लाउ नानी दुब्लाउ, नजाऊ, म निकाल्न सक्दिनँ के अरे तिमीलाई, नजाऊ नानी नजाऊ। या
Swim over here.
चप्पल चप्पल हुर्राएर यिनीहरू घोगी खोज्दैछ, घोगी। भिटामिन रे भिटामिन, भिटामिनको कमी भयो अरे, ल घोगी खाने रे, ल भयो घोगीको आमा।
हो कि घोइको आमा हो।
ए बा, तपाईँले त देख्दो रहेछ त पुतु पुतु
यो खालि यस्तो हुन्छ कि बेबी, यो खाइसकेको हो कि यो हल्का हुन्छ कि यो सबै गरौँ है।
हल्का हुन्छ। तपाईँको बहिनीले त त्यसले त खोज्न त खोज्यो होला, त्यसले त खाली खोज्यो होला।
खाने
ए मैले नि भेट्टाएँ,
सिपी पाउँछ
होइन, हामी खेलेको ठाउँमा होइन कि अघि हामी
डुबेको त्यो सँगमा हुन्न के, यस्तो माटो भएकोमा हुन्छ के यो।
मैले एउटै भेट्टाएँ। छाक पुग्यो, यो झाडी झाडी हुन्छ होला नि। ओ बहिनी कति भेटायो? ल चलाउनु न,
गाइजहरू अब अरू माछा मार्न आएको पाएन होइन, हामीले घोङ्गी र यो सिपी पायौँ।
ओ पायो।
यसो सिपी त खतरा पाउँदो रहेछ होइन। एउटा भाइहरूले बोरा भनेर भोलि हामी आउने यो सिपी हन्टिङ है बुढा, भोलि आउने स्विमिङ गर्न।
यता हेर्नु न हौ।
त्यो चलेको चले छैन,
त्यहाँ हेर त्यो उसमा
चल्न पर्यो।
चाक हुनु पऱ्यो क्या त्यसको चाक।
ए आमा बहिनी खतरा यार,
हो त्यहीँ छेउछेउमै हेर, त्यहीँ पाइन्छ लु।
तातो हेर्नु न। ए
ओ गङ्गी
नफाल न यार, लिएर आऊ किन र ठेचारेको बिचरालाई, डुब्छ क्या त्यो हिलो डलडले। पाएको यो बहिनीले हेप्पी रहेछ।
ए मैले यो
यिनीहरूले त ठुल्ठुलो पायो
कति लिएर त्यो बोरामा लिएर गएको बुढा
त्यत्रो बोरामा, यो जो बोरामा के सिमन्तीको बोरामा
मिठो हुन्छ यो।
कोरेन हो नि त बुढा, खाएन त तपाईँले।
3000 प्लेट भनेर दुइटा हालेर भान्जीले भनेको।
अक्टोपस थोरै अनि यो दुई तिनवटा मकै सकिहाल्यो, 3000 3500 बेच्छ क्या त्यो रेस्टुरेन्टमा। ए बुढालाई केही थाहा नरहेछ।
चिसो लाग्छ।
हजुरहरूलाई यति नै होइन, आज हाम्रो धेरै केही पनि परेन, घोकीको आमा अनि सिपी पर्यो, टाउको बाउ पाएन, टाउको देखेर आँखा यत्रो सुन्ने ह, टाउको दुखिसके ह, कालो भइसक्यो ह।
बाउ पाएन।
अब भोलि भेटौँला गाइज, बाई।
Bye bye.
हाम्रो च्यानललाई Like subscribe गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Okay bye.